इलाम 2मा शनिबार सम्पन्न प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा 58% मतदान भएको छ। निर्वाचन आयोगले शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै इलाममा करिब 58% मतदान भएको जनाएको हो। त्यस्तै बझाङ निर्वाचन क्षेत्र नम्बर 1 कमा प्रदेशसभा सदस्यका लागि भएका निर्वाचनमा करिब 50% मतदान भएको आयोगका सचिव रविलाल पन्तले जानकारी दिनुभयो। उपनिर्वाचनमा इलाम क्षेत्र प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2मा 1,15,889 मतदाता र बझाङ जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेशसभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1मा 61,748 मतदाता रहेका थिए। उहाँले मतदान सम्पन्न भएसँगै दुवै स्थानका मतपेटिकाहरू सङ्कलनको काम सुरु भइसकेको बताउनुभयो। पन्तले इलाममा शनिबार राति 11 बजेसम्म सबै मतपेटिका सङ्कलन भई मतगणना स्थल आइसक्ने र बझाङमा भने आइतबार बिहान 10 बजेसम्म सदरमुकाममा सबै मतपेटिका आइसक्ने जानकारी दिनुभयो। उहाँले उपनिर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको समेत जानकारी दिनुभयो। इलाम 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता सुभाष नेम्वाङको गत भदौ 26 गते हृदयघात तथा बझाङ 1का प्रदेशसभा सदस्य नेपाली काङ्ग्रेसका पृथ्वी बहादुर सिंहको गत असार 25 गते सडक दुर्घटनामा निधन भएपछि रिक्त भएका ती स्थानमा चुनाव भएको हो।
वैशाख 15 गते शनिबारका लागि निर्धारित इलाम जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य र बझाङ जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा सदस्य उपनिर्वाचन 2081 शान्तिपूर्ण र उत्साहजनक रूपमा सम्पन्न भएको छ। मतदानको विवरण अनुसार मतदानको विवरण आयोगको सूचना प्रणालीमा प्रविष्ट हुने क्रम जारी रहेको छ। हालसम्मको विवरण अनुसार इलाम जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 मा करिब 58% र बझाङ जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 मा करिब 50% मतदान भएको छ। यस उपनिर्वाचनमा इलाम जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 मा 1,15,889 मतदाता र बझाङ जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 मा 61,748 मतदाता रहेका थिए। सम्वत 2079 मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनमा इलाम जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 मा 59.78% तथा बझाङ जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 मा 52.98% मतदान भएको थियो। मतदान सम्पन्न भएका सबै मतदान स्थलबाट मतपेटिका मुख्य निर्वाचन अधिकृतको कार्यालयमा ढुवानीको कार्य भइरहेको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय र स्थानीय प्रशासनबाट प्राप्त जानकारी अनुसार इलाम जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 का मतपेटिका मतगणना स्थल इलाम नगरपालिका वार्ड नम्बर 7 स्थित गौतम बुद्ध सभागृहमा साँझ राति 11 बजेभित्र र बझाङ जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 का मतपेटिका मतगणना स्थल बझाङ जिल्ला अदालत चैनपुरमा हवाई मार्गबाट समेत ढुवानी गर्नुपर्ने भएकोले 2081 1 16 गते बिहान 10 बजेभित्र ढुवानी भइसक्ने गरी आवश्यक व्यवस्था मिलाइएको छ। बझाङ जिल्ला साइपाल गाउँपालिकाको 3 स्थानका मतपेटिका नेपाली सेनाको हेलिकप्टरबाट जिल्ला सदरमुकामसम्म ल्याउने व्यवस्था गरिएको छ। मतपेटिका मतगणना स्थलमा ल्याइसकेपछि प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन मतगणना निर्देशिका 2079 र मतगणना सम्बन्धी आयोगबाट भएको निर्देशन बमोजिम मतगणना प्रारम्भ हुनेछ। निर्वाचनको स्वतन्त्रता र निष्पक्षतामा कहीँ कतैबाट विवाद हुन नदिन र त्यस्तो अवस्था सिर्जना भएमा निर्वाचन विवाद सुनवाई र निरूपण सम्बन्धी कार्यविधि 2076 बमोजिम विवाद निरूपण गरी कार्य गर्न आयोगले सम्बन्धित मुख्य निर्वाचन अधिकृतलाई निर्देशन दिएको छ। साथै आयोगले मतगणनाको कार्यमा समेत सबै सरकारवालाको सकारात्मक सहयोग र इमान्दार प्रयत्न हुनेछ भन्ने विश्वास राखेको छ। उपनिर्वाचन सम्पन्न गराउने कार्यमा भूमिका निर्वाह गर्ने नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, मुख्य निर्वाचन अधिकृत, स्थानीय प्रशासन, निर्वाचनमा संलग्न कर्मचारी तथा सुरक्षाकर्मी, राजनैतिक दल, उम्मेदवार, उम्मेदवारका प्रतिनिधि, मतदाता, पर्यवेक्षक, सञ्चार माध्यम, निजी क्षेत्र, नागरिक समाज लगायत सबै क्षेत्र र समुदायप्रति निर्वाचन आयोग हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्दछ।